2074 साल साउन 29 गते नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टोकरेन्सीमा लगानी गर्ने, प्रयोग गर्ने अथवा कारोबार गर्नु भनेको चाहिँ इलिगल हो भनेर चाहिँ सूचना जारी गर्छ। यसरी राष्ट्र ब्याङ्कले नै क्रिप्टोकरेन्सी इलिगल हो भनिसकेपछि अब यो कसुरको रूपमा कायम हुन्छ र यो कसुर गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गर्न सक्ने हुन्छ। र त्यसै कारणले अब विभिन्न व्यक्तिहरू भटाभट बिटकोइन लगायतका क्रिप्टोकरेन्सीहरू चाहिँ कारोबार गर्ने अथवा प्रयोग गर्ने, राख्ने, त्यसमा लगानी गर्ने व्यक्तिहरू चाहिँ पक्राउ पर्न थाल्छन्। अब यो क्रिप्टोकरेन्सीको कसुरमा आकर्षित हुने कानुन भनेको एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन र अर्को भनेको विदेशी विनिमय नियमन गर्ने ऐन नै हो। यही कसुर अन्तर्गत विभिन्न व्यक्तिहरू पक्राउ परेका छन् र पक्राउ परेर अनुसन्धान भएर मुद्दा अदालत गएको पनि छ र अदालत गएर चाहिँ केही व्यक्तिलाई सफाइ भएको छ भने केही व्यक्तिहरूलाई जरिवाना भएर चाहिँ मुद्दा सकिएको छ। र अब क्रिप्टोकरेन्सीको कारोबार गर्ने अथवा प्रयोग गर्ने व्यक्तिलाई चाहिँ के कस्तो सजाय हुन्छ भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा अगाडि क्रिप्टो करेन्सीसँग सम्बन्धित चाहिँ बिगो खुल्नुपर्छ। अब त्यो बिगो खुलिसकेपछि सजाय हुने भनेको पहिला भनेको त्यो बिगो चाहिँ जफत हुन्छ र बिगोको 3 गुणासम्म सजाय हुन्छ वा 3 वर्षसम्म कैद हुन्छ अथवा यस्ता दुवै सजाय हुन्छ। र अब यदि कुनै नेपालीले विदेशमा बसेर क्रिप्टोकरेन्सीको कारोबार गर्यो भने त्यस्ता व्यक्तिलाई नेपालको कानुन अन्तर्गत क्रिप्टोकरेन्सीको कसुरमा चाहिँ सजाय गरिन्छ। र अब तपाईँलाई म विदेश छु, विदेशमा हुँदाखेरि कसरी नेपालले मलाई झिकाउन सक्छ भनेर लाग्न सक्ला। यसको लागि चाहिँ नेपालले विभिन्न देशहरूसँग सन्धि सम्झौताहरू गरेको हुन्छ। तपाईँलाई त्यही सन्धि सम्झौताहरू अन्तर्गत चाहिँ नेपालमा झिकाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि विदेशमा कुनै पनि हिसाबको क्रिप्टोकरेन्सीको चाहिँ कारोबार नगर्नुहोला।